उत्साहित। आज हामी एउटा निकै तरङ्ग ल्याएको विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ, नेपालको हालैको जेन जी आन्दोलन। यसले वास्तवमै धेरैको ध्यान खिच्यो, होइन त? हामीसँग यस विषयमा डम्बर सिंह साउदजीले लेख्नुभएको एउटा विचारोत्तेजक लेख छ, जेन जी आन्दोलन, पुरानो नेतातन्त्रको अवसान र नयाँ सोचको उदय। अब यही लेखलाई आधार मानेर आज छलफल गरौँ है त। यसले आन्दोलनका अनेक पक्ष केलाउने प्रयास गरेछ।
एकदम। यो लेख महत्त्वपूर्ण छ किनभने यसले घटनाक्रम मात्र बताउँदैन, बरु यो नयाँ पुस्ता जसलाई हामी जेन जी भनिरहेका छौँ, मतलब प्रविधि, सामाजिक सञ्जालमा अलि बढी पहुँच भएको, सायद अलि फरक दृष्टिकोण बोकेको पुस्ता कसरी वर्षौंदेखिको भ्रष्टाचार, अन्याय, असमानता विरुद्ध सडकमा आयो भनेर विश्लेषण गर्छ। हाम्रो आजको उद्देश्य पनि यही लेखलाई समातेर यो आन्दोलनको भनौँ न चुरुकुरु के हो, यसले सामना गरिरहेका चुनौतीहरू के छन् र यसले नेपालको भविष्यलाई कस्तो असर पार्न सक्छ भनेर खोतल्नु हो।
ठिक छ, त्यसो भए सुरु गरौँ। यो आन्दोलन एकाएक कसरी यति महत्त्वपूर्ण मोड बन्न पुग्यो त? यसको खै पृष्ठभूमि के देखिन्छ?
यो लेखले के भन्छ भने यो कुनै एक्कासी भएको विस्फोट होइन। यो त देशमा लामो समयदेखि भनौँ न जरो गाडेको भ्रष्टाचार, अन्याय, दमन, विभेद, असमानता विरुद्ध जम्मा हुँदै आएको असन्तोषको एउटा अभिव्यक्ति हो। एउटा यस्तो प्रवृत्ति थियो नि जहाँ शासकहरूले नागरिकलाई मतलबै नगर्ने, रैती वस्तु ठान्ने अनि राजनीतिक दलहरूले चाहिँ आफ्नै गुट र व्यक्तिगत स्वार्थलाई मात्रै हेर्ने। त्यसले गर्दा पुरै देश नै पछाडि धकेल्यो।
मतलब यो केवल केही नीतिगत असहमति मात्र थिएन।
थिएन, थिएन। त्यो त पुरै शासन गर्ने शैली, नियत माथिकै प्रश्न थियो क्या हो। विश्लेषणले त्यतै सङ्केत गर्छ। राजनीति सेवा हुनुपर्नेमा कसरी निहित स्वार्थ पूरा गर्ने हतियार बन्यो र त्यसले आम मान्छेमा कस्तो दिक्कदारी जन्मायो भन्ने कुरा लेखमा प्रस्ट्याइएको छ। अनि जेन जीले यही व्यापक असन्तोषलाई एउटा सङ्गठित वा भनौँ न एउटा सामूहिक आवाज दिएर पुराना स्थापित दलहरू र उनीहरूका नेताहरूको त्यो वर्षौंदेखिको प्रभाव, त्यो सबै ठिक छ भन्ने भ्रम तोडेको मानिएको छ। यो केवल विरोध मात्रै भएन, यो त दशकौंको निराशा र धोकाको एक किसिमको सामूहिक उजागर जस्तो भयो।
त्यो नेतातन्त्र र गुटबन्दीको कुरा पनि निकै जोडतोडले उठेको देखिन्छ नि। लेखमा त झन कडा शब्दमा भनिएको छ, शासकहरूले जनताको नाममा देश लुटे, अवसर कब्जा गरे, कानूनलाई आफू अनुकूल बनाए भनेर।
बिल्कुल। स्रोतले त्यो पापको घडा भरिएपछि फुट्छ भन्ने उखानलाई यहाँ जोड्दै कसरी लामो समयदेखिका भ्रष्टाचारका काण्डहरू, शक्तिको दुरुपयोगका घटनाहरू एकपछि अर्को बाहिर आए र त्यसले जनआक्रोश बढायो भन्ने देखाउँछ। यसले गर्दा पुराना नेताहरू नराम्रोसँग जनदबावमा परे। यसमा एउटा महत्त्वपूर्ण सन्देश के छ भने गलत काम जतिसुकै ढाकछोप गर्न खोजे पनि त्यो लुक्दैन, ढिलो चाँडो त्यसको परिणाम भोग्नै पर्छ। यो एक किसिमले सामाजिक न्याय र जवाबदेहिताको बलियो माग पनि हो।
तर यो आन्दोलनले केवल आक्रोश मात्रै देखायो कि केही सकारात्मक कुरा पनि ल्यायो? आशा गर्ने ठाउँ कतै छ?
निश्चय नै। लेखको एउटा महत्त्वपूर्ण दावी के छ भने यो आन्दोलनले एउटा सकारात्मक चेतना पनि फैलायो। त्यो चेतना के हो भने राजनीति भनेको व्यक्तिगत लाभ, सम्पत्ति थुपार्ने वा नातागोता पोस्ने धन्दा होइन। यो त विशुद्ध राष्ट्र र नागरिकको सेवा गर्ने पवित्र काम हो।
यो त सुन्दा आदर्श कुरा जस्तो लाग्यो। के साँच्चै यस्तो चेतनाले जरा गाड्न सक्ला त समाजमा?
लेख आशावादी देखिन्छ। यो नयाँ चेतनाले भविष्यको राजनीतिलाई साँच्चीकै सेवामुखी र जनउत्तरदायी बनाउन सक्छ भन्ने विश्वास देखाइएको छ। तर यहाँ एउटा तर पनि छ है। यो चेतनालाई क्षणिक आवेगबाट माथि उठाएर दिगो बनाउन युवा पुस्ता आफै पनि निकै संयमित, सचेत र निरन्तर लागिरहनुपर्छ भन्नेमा जोड दिएको छ। विगतका आन्दोलनहरूबाट पाठ सिक्दै यो आन्दोलन शान्तिपूर्ण, योजनाबद्ध र स्पष्ट दूरदृष्टिसहित अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याइएको छ। नत्र फेरि पनि उपलब्धिहरू गुम्न सक्छन्। भावनाले सुरु भएको आन्दोलनलाई विवेकले डोर्याउनु पर्यो भन्ने संकेत छ।
तर आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै त रहेन भन्ने कुरा पनि आयो। सार्वजनिक सम्पत्ति तोडफोड, आगजनी जस्ता घटना पनि भए नि। यसलाई लेखले कसरी हेरेको छ? के यो आन्दोलनकै चरित्र थियो त?
हो, यहाँनिर विश्लेषण अलि जटिल बन्छ। स्रोतका अनुसार आन्दोलन एकदम उत्कर्षमा पुग्दै गर्दा यसको छवि धमिल्याउन र यसलाई बदनाम गर्न पुराना स्थापित राजनीतिक दलहरूसँग जोडिएका वा उनीहरूबाट परिचालित अवसरवादी समूहहरूले घुसपैठ गरे भन्ने छ। उनीहरूले नै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट मच्याउने र हिंसा भड्काउने जस्ता नराम्रा कामहरू गरेको आरोप लेखमा लगाइएको छ।
ए, मतलब आन्दोलनकारी र घुसपेट गर्नेहरू फरक थिए भन्ने दावी हो?
हो, र यो निकै महत्त्वपूर्ण भिन्नता हो भनेर लेखले भन्छ। जेन जी आन्दोलनको नेतृत्व वा त्यसका समर्थकहरूले यस्ता हिंसात्मक र विध्वंसात्मक गतिविधिलाई तत्कालै र खुलेर अस्वीकार गरेको र विज्ञप्ति नै निकालेर यी घटनाहरू घुसपैठियाहरूले गराएको स्पष्ट पारेको कुरा लेखमा उल्लेख छ। यसले के देखायो भने पुरानो यथास्थितिवादी शक्ति आफ्नो अस्तित्व सङ्कटमा परेपछि आन्दोलनलाई कमजोर पार्न र जनतामा भ्रम छर्न षड्यन्त्रमा लागेको थियो भन्ने सन्देश गयो। आन्दोलनको मूल मर्म शान्तिपूर्ण थियो, तर त्यसलाई भङ्ग गर्ने प्रयास भयो भन्ने तर्क छ।
यो आन्दोलन केवल नेता फेर्ने कुरा मात्र होइन, मानसिकताकै परिवर्तनको सङ्घर्ष हो भनिएको छ नि। त्यो दास मानसिकता भन्ने शब्द प्रयोग भएको छ। यसलाई अलि बढी खोलौँ न।
यो वास्तवमै गहन पक्ष हो। विश्लेषणले के भन्छ भने यो लडाईँ केवल भ्रष्ट वा अयोग्य नेताहरू विरुद्ध मात्र होइन, यो त समाजमा गहिरोसँग जरो गाडेको एउटा खास किसिमको सोच, प्रवृत्ति वा मानसिकता विरुद्ध पनि हो। त्यो मानसिकता भनेको शासकलाई मालिक ठान्ने, अन्याय सहेर बस्ने, प्रश्न नगर्ने, चाकडी र चाप्लुसी गरेर फाइदा लिने, आफ्नो विवेक प्रयोग नगर्ने हो। यसैलाई दास मानसिकता भनिएको छ। आन्दोलन यसबाट मुक्त भएर स्वतन्त्र, विवेकी, सचेत र जिम्मेवार नागरिक बन्ने एउटा सामूहिक अभ्यास पनि हो भन्ने तर्क छ।
बापरे, यो त राजनीतिक परिवर्तनभन्दा पनि ठूलो सामाजिक र सांस्कृतिक रूपान्तरणको कुरा पो भयो। के समाज साँच्चै यसका लागि तयार देखिन्छ त?
लेखको विश्लेषणअनुसार समाज अब साँच्चै दिक्क भइसकेको छ। गलत प्रवृत्ति, नातावाद, कृपावाद, भ्रष्टाचारलाई अस्वीकार गर्ने र त्यसको ठाउँमा इमान्दारिता, योग्यता, क्षमता र निष्ठालाई महत्त्व दिने एउटा माहौल बन्दै गएको छ। यसको अर्थ के हो भने भविष्यमा जनताले यस्ता गुण भएका व्यक्तिहरूलाई मात्र नेतृत्वमा स्वीकार्नेछन् भन्ने बलियो सङ्केत मिलेको छ। यहाँनिर लेखले बालेन शाह जस्ता स्वतन्त्र उम्मेद्वारहरूको उदयलाई एउटा उदाहरणको रूपमा लिएको छ। अनि देश विदेशमा रहेका योग्य, सक्षम र इमान्दार नेपालीहरूलाई राष्ट्र निर्माणमा सक्रिय हुन आह्वान गर्ने दृष्टिकोणलाई पनि सकारात्मक र यथार्थपरक मानिएको छ। यो केवल विरोध मात्र रहेन, बरु सक्रिय रूपमा वैकल्पिक नेतृत्व र क्षमताको खोजी पनि सुरु भएको देखिन्छ।
आन्दोलनले केही ठोस मागहरू पनि अघि सारेको थियो, होइन? ती के के थिए? के ती केवल तत्कालको राजनीतिक समाधानका लागि थिए कि अलि दीर्घकालीन असर पार्ने खालका थिए?
मागहरू निकै प्रष्ट थिए र तिनमा तत्कालीन र दीर्घकालीन दुवै खालका कुरा समेटिएका थिए। तत्कालको लागि हेर्दा संसद विघटन गर्नुपर्ने, सबै सांसदहरूले नैतिकताको आधारमा सामूहिक राजीनामा दिनुपर्ने, अनि आन्दोलनका क्रममा दमनको आदेश दिने सुरक्षा तथा प्रशासनिक अधिकारीहरूलाई तत्काल निलम्बन गर्नुपर्ने र आन्दोलनले नै सिफारिस गरेको व्यक्तिको नेतृत्वमा निष्पक्ष अन्तरिम चुनावी सरकार गठन गर्नुपर्ने जस्ता माग थिए। यी मागहरूले तत्कालको राजनीतिक गाँठो फुकाउने लक्ष्य राखेको देखिन्छ।
अनि दीर्घकालीन संरचनागत परिवर्तनका लागि नि केही थिए?
हो, त्यहाँ पनि निकै महत्त्वपूर्ण मागहरू थिए, जस्तो संविधान संशोधन गर्न एउटा स्वतन्त्र आयोग बनाउने अनि त्यसमार्फत पूर्ण समानुपातिक वा प्रत्यक्ष निर्वाचित कार्यकारिणी जस्ता निर्वाचन प्रणालीमा जाने कि भन्ने बहस चलाउने, छिटोभन्दा छिटो निष्पक्ष निर्वाचन गराउने, अझ गहिरो तहमा गएर हेर्दा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने, नेता, कर्मचारी, व्यापारी सबैको सम्पत्ति छानबिन गर्ने।
ए हो र, सबैको?
हो। अनि भ्रष्टाचारबाट कमाएको अवैध सम्पत्ति राष्ट्रियकरण गर्ने, भ्रष्टाचार लगायत गम्भीर अपराधमा संलग्नलाई आजीवन चुनाव लड्न र सरकारी पदमा बस्न नपाउने गरी कठोर सजायको व्यवस्था गर्ने।
यति मात्रै हो कि अरू पनि? प्रदेश खारेजीको कुरा पनि सुनिएको थियो नि।
बिल्कुल। योग्यता प्रणाली मतलब मेरिटोक्रेसीलाई पूर्ण रूपमा लागू गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउने र सङ्घीयताको अहिलेको संरचना अन्तर्गतका प्रदेशहरूलाई खारेज गर्ने जस्ता अत्यन्तै दूरगामी र संरचनागत परिवर्तनका मागहरू पनि थिए। यी मागहरूले समस्याको जरोमै पुगेर समाधान खोज्ने प्रयास गरेको देखिन्छ।
प्रदेश खारेजी जस्तो माग त निकै ठूलो र अलि विवादास्पद पनि हो नि, होइन? यसले त नेपालको सङ्घीय शासन प्रणालीकै आधारमाथि प्रश्न उठाउँछ। यसको सम्भावित परिणामबारे लेखले के भनेको छ?
लेखले प्रदेश खारेजीको मागलाई चाहिँ अहिलेका प्रदेश संरचनाहरू त्यति प्रभावकारी नभएको, अनावश्यक आर्थिक भार बढाएको र राजनीतिक भागबण्डाको केन्द्र बनेको भन्ने जनगुनासोको प्रतिबिम्बको रूपमा प्रस्तुत गरेको छ। यसले सङ्घीयताको मोडलमै पुनर्विचार गर्नुपर्ने एउटा बहसलाई अगाडि ल्याइदिएको छ। यद्यपि यो मागको कार्यान्वयनका संवैधानिक, राजनीतिक र सामाजिक जटिलताहरू निकै धेरै छन् भन्ने कुरा पनि स्वीकार गरिएको छ। यसका साथै संवैधानिक निकायहरू, न्यायालय, विश्वविद्यालय जस्ता महत्त्वपूर्ण संस्थाहरूमा हुने राजनीतिक भागबण्डाले तिनको निष्पक्षता र प्रभावकारितामा गम्भीर असर पारेको भन्दै त्यहाँ योग्यता र पारदर्शिताको आधारमा मात्र नियुक्ति हुनुपर्ने माग पनि जोरदार रूपमा उठेको छ। यो समग्र संस्थागत सुधारलाई आन्दोलनको दोस्रो चरण वा अझ महत्त्वपूर्ण चरण मान्नुपर्ने तर्क लेखमा छ। केवल सरकार वा नेता फेरिएर मात्र पुग्दैन, संस्थाहरू बलियो र निष्पक्ष नभएसम्म परिवर्तन दिगो हुँदैन भन्ने सोच देखिन्छ।
लेखले सिधै ठूला स्थापित दलहरूलाई अहिलेको सङ्कटको जिम्मेवार मानेको छ, होइन? उनीहरूको भूमिकाबारे के भन्छ?
हो, यो विश्लेषण निकै प्रष्ट छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता प्रमुख र लामो समय सत्तामा रहेका दलहरू नै देशमा व्याप्त भ्रष्टाचार, अन्याय, कुशासन र समग्र व्यथितिको मुख्य जिम्मेवार हुन् भनेर कितान नै गरिएको छ। यो निकै प्रत्यक्ष र गम्भीर आरोप हो।
अनि समाधान के त? उनीहरूलाई के गर्न सुझाइएको छ? केवल आलोचना मात्रै कि केही बाटो पनि देखाएको छ?
लेखको निष्कर्ष त झन् निकै कठोर छ। यी दलहरूका शीर्ष नेताहरूले विगतका गल्तीहरू स्वीकार्दै जनता समक्ष सार्वजनिक रूपमा आम माफी माग्नुपर्ने र सक्रिय राजनीतिबाट सधैँका लागि सन्यास लिनुपर्ने सुझाव दिइएको छ।
ओहो, सन्यास नै?
हो, यो सुझाव आफैमा निकै विवादास्पद र कार्यान्वयन हुन कठिन देखिन सक्छ, तर यसले पुरानो नेतृत्वप्रति कति गहिरो असन्तुष्टि र वितृष्णा छ भन्ने कुरालाई चाहिँ सशक्त रूपमा देखाउँछ। यो एक किसिमले राजनीतिक पुस्तान्तरणको जबरजस्त माग पनि हो।
तर यस्तो आमूल परिवर्तन, यति धेरै संरचनागत फेरबदल के साँच्ची सम्भव छ त? यथार्थ के हो? लेखले चुनौतीहरूलाई कसरी हेर्छ?
होइन, लेखले चुनौतीहरूलाई नजरअन्दाज गरेको छैन। वर्षौंदेखि जरो गाडेर बसेको पुरानो राजनैतिक र प्रशासनिक संरचना, त्यसबाट फाइदा लिइरहेको शक्तिशाली स्वार्थी वर्ग अनि हाम्रो भू-राजनैतिक संवेदनशीलता र अन्तर्राष्ट्रिय शक्तिहरूको सम्भावित दबाव, देशको कमजोर आर्थिक अवस्था र परनिर्भरता, यी सबै ठूला चुनौतीहरू हुन्। तर सँगसँगै के तर्क पनि गरिएको छ भने नागरिकहरू, विशेष गरी नयाँ पुस्ता जसरी सचेत र जागरुक भएका छन्, उनीहरूको आवाजलाई अब पहिले जस्तो सजिलै दबाउन सकिँदैन। परिवर्तन अवश्यम्भावी छ, तर त्यो सजिलो छैन। यसका लागि आन्दोलन निरन्तर रूपमा शान्तिपूर्ण, संयमित, विवेकपूर्ण र स्पष्ट दूरदृष्टिसहित अघि बढ्नुपर्छ भन्नेमा जोड दिएको छ। यहाँ आशा र यथार्थ बीच एउटा सन्तुलन खोज्ने प्रयास देखिन्छ।
सफलताको मापन के हो त त्यसो भए? केवल सरकार परिवर्तन हुनु वा नेताहरू फेरिनु मात्रै सफलता मान्ने?
लेखले स्पष्ट पारेको छ, सफलता भनेको त्योभन्दा धेरै गहिरो र फराकिलो कुरा हो। यो भनेको सम्पूर्ण प्रणाली, सिस्टम र मानसिकता, मेन्टालिटीको रूपान्तरण हो। शासन व्यवस्था, न्याय प्रणाली, शिक्षा क्षेत्र, प्रशासनिक संयन्त्र सबैतिर पारदर्शिता, उत्तरदायित्व र योग्यता प्रणालीलाई संस्थागत गर्नु नै वास्तविक सफलता हो। केवल अनुहारहरू बदल्ने तर प्रवृत्ति उही रहने हो भने त्यो परिवर्तनले अन्ततः निराशा मात्रै ल्याउँछ भन्ने चेतावनी पनि दिएको छ। त्यसैले प्रणालीगत सुधार नै अन्तिम लक्ष्य हुनुपर्छ।
यसमा नागरिकको भूमिका चाहिँ के रहन्छ?
के सबै दोष नेता र प्रणालीलाई मात्र दिएर नागरिक पन्छिन मिल्छ त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र लेखले यसमा पनि जोड दिएको छ। केवल नेता वा शासकलाई गाली गरेर, उनीहरूलाई दोष दिएर मात्रै परिवर्तन आउँदैन। नागरिक आफैले पनि आफ्नो व्यवहार र सोचमा परिवर्तन ल्याउनु जरुरी छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि गलत कुरामा सम्झौता गर्ने प्रवृत्ति, गैर जिम्मेवार बन्ने बानी र त्यही दास मानसिकता अर्थात् अन्याय चुपचाप सहेर बस्ने वा शक्तिशालीको चाकडी गर्ने बानी त्याग्नुपर्छ। नागरिक सुधार बिना शासक सुधार असम्भव छ भन्ने तर्क छ। हरेक नागरिकले कुनै पनि दल वा नेताको अन्धभक्त बन्नुको सट्टा आफ्नो विवेक प्रयोग गरेर सत्य, न्याय र निष्ठाको पक्षमा उभिनुपर्ने आह्वान गरिएको छ। यो एक प्रकारले नागरिक तहमा पनि गहिरो आत्मसमीक्षाको आग्रह हो।
आन्दोलनको क्रममा सिंहदरबारको त्यो पश्चिम गेट जस्ता ठाउँमा आगजनी भयो, केही महत्त्वपूर्ण कागजातहरू जले भन्ने कुरा पनि आयो। यसले त क्षति पुग्यो नि, होइन? यसलाई कसरी अर्थ्याइएको छ त?
हो, त्यो क्षतिको कुरालाई लेखले स्वीकारेको छ, तर त्यसलाई फेरि पनि अवसरवादी र घुसपैठ गर्ने तत्त्वहरूको काम भनेर चित्रण गरिएको छ। यद्यपि यो क्षतिबाट पाठ सिक्दै अब नयाँ पुस्ताले यही भग्नावशेष र खरानीमाथि एउटा नयाँ, समुन्नत र न्यायपूर्ण नेपालको इतिहास लेख्नेछ भन्ने आशावादी दृष्टिकोण प्रस्तुत गरिएको छ। ठूलो परिवर्तन ल्याउँदा केही पीडा र क्षति हुन सक्छ, तर यदि त्यसले भविष्यमा सुशासन, न्याय र समृद्धिको बाटो खोल्छ भने त्यो आवश्यक हुन सक्छ भन्ने तर्क पनि अप्रत्यक्ष रूपमा आएको छ। क्षति भयो, तर त्योभन्दा ठूलो उपलब्धि हासिल गर्ने सम्भावना छ भन्ने सन्देश दिन खोजिएको छ।
त्यसो भए अन्त्यमा यो आन्दोलन र यसको विश्लेषणले दिने मूल सन्देश के हो त?
मूल सन्देश निकै शक्तिशाली छ। सत्य र न्यायको अन्ततः जित हुन्छ अनि पाप, अन्याय र भ्रष्टाचार अवश्य हार्छ। यो केवल राजनीतिक सन्देश मात्र होइन, यो त सामाजिक र नैतिक शिक्षा पनि हो। यदि यो जेन जी आन्दोलनले उठाएका मुद्दाहरूलाई सही ढंगले सम्बोधन गरियो, यदि यो आन्दोलन सही दिशामा निरन्तर र विवेकपूर्ण ढंगले अघि बढ्यो भने एउटा समृद्ध, सुशासित, समानता र न्यायमा आधारित नयाँ नेपालको निर्माण सम्भव छ भन्ने बलियो आशा यो विश्लेषणले देखाएको छ। यो एक प्रकारले भविष्यको नेपाल कस्तो हुनुपर्छ भन्ने मार्गचित्र कोर्ने प्रयास पनि हो।
आज हामीले डम्बरसिंह साउदजीको लेखलाई आधार मानेर नेपालको जेन जी आन्दोलनले उठाएका सवालहरू, यसका पछाडिका कारणहरू, यसका मागहरू, चुनौतीहरू र भविष्यका सम्भावनाहरूबारे निकै गहिरो विमर्श गर्यौं। यसले निश्चय पनि पुरानो शैलीको राजनीति र नेतातन्त्रको अन्त्य र एउटा नयाँ सोच, नयाँ ऊर्जाको उदयतर्फ संकेत गरेको छ।
हो, र यो विमर्शले के पनि स्पष्ट पार्यो भने वास्तविक परिवर्तन केवल राजनीतिक नेतृत्व फेरिएर मात्र आउँदैन। त्यसका लागि प्रणालीगत सुधार, संस्थाहरूको शुद्धिकरण र सँगसँगै नागरिकको चेतना र मानसिकतामा पनि रूपान्तरण हुन आवश्यक छ। इमान्दारिता, योग्यता, पारदर्शिता र जवाफदेहिता जस्ता कुराहरू अब नारामा मात्र सीमित नरहेर राजनीतिको मूल चरित्र बन्नुपर्छ भन्ने माग अहिले सर्वाधिक बलियो बनेको छ, जुन कुरा यो लेखले बारम्बार जोड दिएको छ।
So, what does this all mean? यो सबै विमर्शपछि एउटा प्रश्न अझै पनि मनमा खेलिरहन्छ।
निश्चय नै। त्यो प्रश्न हो, के नेपाली समाजले राजनीतिक र संरचनागत परिवर्तनको यो हुरीसँगै आफ्नो मानसिकतामा गहिरोसँग गडेको त्यो दास प्रवृत्तिलाई पनि साँच्चै रूपान्तरण गर्न सक्ला, वा कतै यस्तो नहोस् कि संरचना त बदलियोस् तर सोच पुरानै रहँदा परिवर्तन फेरि अधुरो र अस्थायी बन्न पुग्छ कि? यो प्रश्नमा घोत्लिँदै गरौं। अर्को पटक फेरि भेटौँला।